कस्तो उज्यालो भएको।
त्यसो भए त त्यसको घरमा त बत्ती नै बाल्नु पर्दैन होला होइन त बा?
ए माने, के त्यो ए गरेको? रियाल झर्ला।
मेरा बाको बोली।
परान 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 मुभीले साँच्चै नै परानै लिएको छ। परान भन्नाले के बुझिन्छ? तपाईँ आफ्नै परान अथवा तपाईँको छोरा, तपाईँको श्रीमती, तपाईँको प्राण, मेरो कलेजो मुटु होइन भन्नुहुन्छ नि। साँच्चै नै यो फिल्म परानले चाहिँ यतिखेर यस्तो धमाकेदार गरेको छ नि, यस्तो बबाल छ। आज दिल दिएको दिन है, आजको दिन हामी चर्चा गर्नेछौँ तिनवटा मुभीको, धन मन बिनाको धन, त्यस्तै गरी जारी दुई, त्यस्तै गरी परान। नमस्ते, म हो दिल मुस्कान, तपाईँहरूको बीचमा फेरि पनि नयाँ एपिसोडका साथ, नयाँ भिडियोका साथ म आइसकेको छु। आज निकै नै रोचक र निकै नै रमाइलो, निकै नै बवाल हुनेछ। आज तपाईँहरूलाई म कुन फिल्मले कति कमाउँछ भन्ने कुरा म तपाईँहरूलाई बताउनेछु। यसो त हामी यतिखेर जारी फिल्म, धन मन बिनाको धन, त्यसै गरी परान मुभी लागिरहेको छ। यतिखेर परान मुभीले यति साह्रो फारिरहेको छ, यस्तो राम्रो व्यापार गरेको छ कि त्यो हेरेर हामीलाई विश्वास लाग्दैन। कुनै फिल्मले चल्नु छ भने फिल्म न एक्सन हुनु पर्यो, न त्यस्तो कमेडी नै हुनु पर्यो। फिल्म कुन बेला कुन चल्छ, कुन बेला कुन चल्दैन भन्ने कुरा थाहा छैन, अत्तो पत्तो छैन। त्यस्तै भएको छ यतिखेर परान मुभी 2-3 दिनसम्म लगभग 5 लाख 6 लाख कमाउँदै आएको, जब 5 दिन पुगेपछि 6 दिनदेखि यस्तो पिकअप लिएको छ। पिकअप लिएको आज 7 दिन भइसकेको, यस्तो बबाल गरेको छ। अहिले पनि एकदम बबाल जबरजस्त। शुक्रबारदेखि चलेको जारी दुई र उता मन बिनाको धनलाई पछार्न पनि खोजिरहेको छ कता कता। त्यसो त यो चलचित्र परान मुभी बनाउनु हुने निर्माता निर्देशन हुनुहुन्छ दीपक आचार्य। कलाकारहरू यहाँनिर अञ्जना बराइली, निर शाह, त्यसै गरी बुद्धि तामाङ लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको, निकै नै मार्मिक, निकै नै यो दुःखदायी। साँच्चै नै यो फिल्म हेरेर तपाईँको आँखामा आँसु नआउने त कोही पनि हुनुहुन्न होला सायदै। आजको यसको बुकिङ हेरौँ हामी, यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ। यस्तो बबाल छ। आज दिल दिएको दिन, मैले यो बिहान बिहानै लिएको, लगभग यो बिहानै मैले लिएको, तर आज यो फिल्मले भराइसम्म दिउँसोसम्म के गर्छ, यदि भराइ नै दिउँसो बबाल गर्यो भने अझै पनि यसले लगभग आज 80-90 लाखदेखि 1 करोडसम्म पनि कलेक्सन गर्न सक्ने सम्भावना देखेका छौँ। त्यसो त दिल दिएको दिन, त्यही भएर हामीले ठ्याक्कै भन्न सक्दैनौँ, त्यही पनि 80-90 लाखदेखि करोड हान्ला जस्तो छ। रातो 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 हेर्नुहोस् त। त्यसो त यो मुभी एकदम बबाल अनि धमाकेदार बनेको छ। त्यसो त यो मुभीले नेपाल हल्लाएको छ भन्दा हुन्छ। उता त्यस्तो ब्रान्ड मुभी आउँदा पनि उसलाई कुनै चिन्ता छैन, आवातुल चलेको छ, चलेको छ, गएको छ, गएको छ, अरे खतरा गरेको छ क्या, यस्तो बबाल गरेको छ। परान मुभीलाई सायद कसैले पनि सोचेको थिएन कि सुरु सुरुमा त मलाई पनि यस्तो लाग्थ्यो कि यो मुभी अब पानीको पा पनि माग्न पाउँदैन होला भन्दै थिए, तर यतिखेर पानी पानी माग्ने बनाउने, पानी पानी बनाइसक्यो अरूलाई, पानी माग्ने बनाइसक्यो अरूलाई। ओके, त्यस्तै गरी आजसम्म आउँदाखेरि यो फिल्मले लगभग 3 करोडभन्दा माथि कमाइसकेको हामीले जानकारी पाएका छौँ भने आजको कलेक्सनसँगै लगभग 4 करोड भन्दा माथि नै कलेक्सन गर्ने सम्भावना रहेको छ यो फिल्मले। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला। त्यसै गरी यतिखेर हामी चर्चा गर्नेछौँ अर्को मुभी जारी दुईको। जारी दुईले पनि निकै नै धमाकेदार, निकै नै बब्बाल, निकै नै खतरा कलेक्सन गर्दै आएको छ। सुरुचोटि त 2 करोड झन्डै क्रस गरेका थिए, 2 दिनमा यो फिल्मले 3 करोड क्रस गरिसकेको छ भने साँच्चै नै यतिखेर यो फिल्मले यस्तो बबाल गरिरहेको छ। त्यस्तो राम्रो त देखिएन। अब दिउँसो कस्तो हुन्छ, यो बिहानै 5 बजी लिएको भिडियो हो, खल्ती एपबाट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ साइडमा। यस्तो बबाल छ, यस्तो बबाल त भन्न मिल्दैन, तर पनि राम्रै छ, स्वरहरू राम्रै छ। यसमा चाहिँ उपेन्द्र सुब्बाको निर्देशन निर्माता रहेको चलचित्र हो जारी दुई। त्यस्तो त उता पूर्व लिम्बू संस्कृति र वेशभूषा रहेको चलचित्र रहेको छ।
जारी दुई। जारी दुईमा एकदमै तपाईहरुले नयाँ नयाँ ट्रेसहरू पाउनुहुन्छ। यहाँनिर उता जारी दुईमा, उता यहाँ संस्कृति धर्म लगायत धेरै कुराको तपाईहरुले यहाँनिर चाहिँ चाख्न पाउनुहुन्छ। उता द्वन्द्वकालीनको समयको जुन 2058-59 सालको जुन लडाईँ देखाइएको छ, सानो सानो हैन क्लिप्सहरू छ, यस्तो डेन्जर मुभी बनाएको छ, यस्तो प्याकेज फुल भएको छ यो फिल्म। श्रीमान श्रीमतीको त छँदैछ हैन, श्रीमान श्रीमतीको त्यो रिस अथवा झगडा परालको आगो भन्ने गरेका छन्। यहाँनिर मिरुना र दयाहाङ राईको बिजोड प्रस्तुति रहेको छ हैन। एक त श्रीमान श्रीमती भएर खेलेका छन्। त्यसो त यो फिल्ममा विजय बराल, मिरुना मगर, दयाहाङ राई, त्यसै गरी सिर्जना निङ्लेकु, त्यसै गरी रेखा लिम्बू लगायत अरू थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको छ। आजसम्म आउँदा आज मङ्गलबार दिलडेको दिन भएर मात्रै, तर यसले पनि निकै नै लगभग 80-90 देखि 1 करोड कमाउने सम्भावना छ, पक्कै पनि छ। त्यसो हुँदाखेरि आजसम्म लगभग यो फिल्मले पनि 4 करोडमा लगभग आँकडा पुर्याउने सम्भावना अति नै नजिकै छ साथीहरू। ओके, त्यतिखेर हामी चर्चा गर्नेछौँ मन बिनाको धन ठुलो कि धन बिनाको मन। अशोक दर्जीले यस्तो फाडेको छ, यस्तो बबाल गरेको छ, जिरो लेभलदेखि हिरोसम्म आउने त्यहाँ ठुलो हात कसको छ? टङ्क बुढाथोकीको। ए टङ्क बुढाथोकी पनि चलचित्र धेरै सङ्गीतहरू धेरै गीतहरू गाएका छन्, तर टङ्क आफै पनि एउटा राम्रो सङ्गीतकार, एउटा गायककार पनि हो। त्यसो त अहिले निर्माता निर्देशन पनि भएका छन्। पहिलो डेब्यू चलचित्र रहेको छ मन बिनाको धन। यतिखेर साँच्चै नै यो फिल्मले राम्रो व्यापार गरेका छन् भने सुरु दिनमा त्यति राम्रो सो दिएका थिएनन् र उता टङ्क बुढाथोकी त्यति धेरै खुसी थिएनन्। त्यसो त अहिले खुसी छन्, उहाँको चेहरामा उहाँको फेसमा खुसी नै देखिन्छ। त्यसो त उता अशोक दर्जी पनि खुसी देखिएका छन्। त्यसो त यो चलचित्रहरूले दमक बिर्तामोड निकै नै धरानतिर निकै नै हाउसफुलका साथ टिकटहरू पनि पाइएन भन्ने पनि हामीले धेरै सुनेका थियौँ। त्यसो त यो फिल्मले नेपालभरि यतिखेर देशभरि नै यो फिल्मले तहल्का पिटेको छ, बबाल गरेको छ। त्यसो त यो फिल्मले यस्तो तहल्का पिटेको छ, हामी भन्न सक्छौँ यो फिल्म चाहिँ यतिखेर नेपालभरि नै यस्तो चल्नुपर्छ कि यो फिल्ममा पहिलोचोटि जसले पनि हेर्नुभएको छ सायद कसैको आँखा नरसाउने, आँखा नरसाइकन कोही पनि निस्किनु सक्नुहुन्न होला, पक्कै रोएर आउनुहुन्छ होला। यस्तो राम्रो छ। टङ्क बुढाथोकीको निर्माता निर्देशनमा रहेको चलचित्र हो मन बिनाको धन। त्यसो त अशोक दर्जीको पहिला तपाईँहरूले फिल्म हेर्नुभयो भन्दा पनि गाना सुन्नुभयो, गायक भनेर एउटा साँच्चै नै बालक गायक भनेर तपाईँले चिन्नुभएको थियो। तर टङ्क बुढाथोकीले यस्तो बनाएर निकाले कि यतिखेर एकदमै चलचित्र सिनेमा हललाई हल्लाउने यस्तो बबाल धमाकेदार भएर आएका छन्। यस्तो राम्रो, कति राम्रो बोल्ने, कति राम्रो संस्कार, कति राम्रो हरेक कुरामा ठुलो मान्छेसँग सानो मान्छेसँग कसोसँग कुरा गर्नुपर्ने अशोक दर्जीसँग सिक्नु बेला भएको छ साथीहरू। अशोक दर्जी अब साँच्चै नै अशोक दर्जी रहेन, एउटा स्टार भइसकेका छन्। अब स्टारडम एकदम बबाल छ। त्यसो त उता फिल्म हलमा जसिता गुरुङ अनमोल केसीसँग पनि भेटे, अङ्गमल गरे होइन, शुभकामना दिया लिया गरेका छन् भने यतिखेर साँच्चै नै यो पनि कुनै हिरोभन्दा कम छैन हामीले हेर्दाखेरि। अशोक दर्जी, एआर बुढाथोकी, त्यसो त निता ढुङ्गाना, उता बिना राउत र सन्तोष पन्त लगायत बुद्धि तामाङ लगायत थुप्रै कलाकारको यहाँ बिजोड प्रस्तुति छ। उता सरोज खनाल। त्यस्तै गरी यो फिल्मलाई साँच्चै नै आजसम्म आउँदाखेरि लगभग सुरुमा राम्रो सो थिएन, तर अहिले चाहिँ लगभग 80-90 भन्दा माथि नै सोहरू नेपालभरि हलहरूमा सोहरू दिएको छ, पाएको छ। त्यस्तो नराम्रो पनि छैन बुकिङ। यो बिहान बिहानै 5 बजीको बुकिङ हो, भरैसम्म अब निकै नै बबाल हुन्छ र निकै खतरा हुन्छ, आगो बाल्छ भन्ने कुरा सम्भावना एकदमै म विश्वासका साथ भन्न चाहन्छु कि यतिखेरको बुकिङ पनि तपाईँले हेर्न सक्नुहुन्छ। अशोक दर्जीको फिल्म मन बिनाको धनले कस्तो खतरा बुकिङहरू हेर्न सक्नुहुन्छ। यो साइडमा मैले राखिदिएको छु। यस्तो धमाकेदार छ, यस्तो बवाल छ। आज पनि यो फिल्मले लगभग मलाई लाग्छ शुक्रबारदेखि चलेको फिल्म हो, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज 4 दिन 5 दिन पुग्दाखेरि यो फिल्मले पनि लगभग आजको कलेक्सनसँगै आज डिल डे भएर मात्रै लगभग नत्र भए आज 50-60 लाखभन्दा माथि नै कमाइ गर्थ्यो। तर डिल डेकै भएको कारणले 30-35 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्ला भन्ने हामीले जानकारी पाएका छौँ भने आज लगभग 1 करोड 15-20 लाखभन्दा माथि नै यसको ग्रस कलेक्सन हुनेछ भने उता विकास बोर्डले त तथ्याङ्क अब निकाल्ने नै छ। त्यसो त यो फिल्म एकदमै धमाकेदार छ, एकदमै एउटा आफ्नो छोराछोरीलाई एकचोटि चाहिँ शिक्षक अथवा छोराछोरीहरू भर्खरको नानी बाबुहरूलाई चाहिँ एकचोटि फिल्म हेराउनु पर्ने पनि एकदमै आवश्यक छ भन्ने जनाएका छन्। त्यसो त यो होस्टेलमा राखेका छन् साना साना नानी बाबुहरू होइन, 10, 12, 13 वर्षको बच्चाहरूलाई राखिएका छन्। कस्तो हुन्छ होस्टेलमा राख्दा, कसरी होस्टेलका प्रिन्सिपलले हेर्छन्, होस्टेलका सर मिसरले हेर्नुहुन्छ, सर म्याम म्याडमले कसरी बच्चाहरूको ख्याल गर्छन् भन्ने कुरा सायद पक्कै पनि यहाँ शिक्षकहरूको भूमिका ठुलो छ र शिक्षकहरूले पनि अवश्य यो फिल्म हेर्नुपर्ने पनि एकदमै जरुरी देखिएको छ र भनिएका छन्। विशेष टङ्क बुढाथोकी निर्देशक निर्माता उहाँले बनाउनु भएको चलचित्र विशेष गरी सरहरूको लागि बनाउनु भएको भनेर उहाँ आफैले भन्नुभएको छ। त्यसो त यो फिल्म अब सुरु सुरुमा नचले पनि यतिखेर निकै नै राम्रो क्रेजहरू आउँदैछ र यति राम्रो क्रेज छ नेपालमा अथवा काठमाडौँमा विभिन्न ठाउँहरूमा चाहिँ हलहरू चाहिँ एकदमै जाम छ र उता अष्टनारायण हलमा त यस्तो बवाल भएको थियो कि तपाईँले यो फोटोमा हेर्न सक्नुहुन्छ, यस्तो बवाल क्रेज यस्तो खतरा भएको छ। त्यो सानो अशोक दर्जी झापाबाट उठाएर लगे। जब झापाबाट के भन्छ भाग्य न्यौपानेले जुन इन्टरभ्यू दिनुभयो त्यसपछि डिजे रूपकले काठमाडौँसम्म टङ्क बुढाथोकीको साथमा लानुभयो र टङ्क बुढाथोकीले आज यो स्थानसम्म पुग्ने बनाउनु भयो कि अब अशोक दर्जी त्यो अशोक दर्जी रहेन, त्यो जिरो लेभलदेखि अहिले हिरो लेभलमा स्टार भइसकेका छन्। को भन्दाखेरि अशोक दर्जी। मन बिनाको धन ठुलो कि धन बिनाको मन फिल्म यस्तो बवाल छ, यस्तो धमाकेदार छ, थुप्रै गीतहरू पनि निकै राम्रो म्युजिकहरू पनि छन्। त्यसो त यति भन्दै म आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। आज मङ्गलबार, आज डिल डे, सायद थुप्रैजनाले फिल्म हेर्नको लागि तपाईँहरूले टिकट काटिसक्नु भएको छ होला र म जाँदा जाँदै मेरो च्यानललाई पनि तपाईँहरूले माया गरिदिनु होला। अब लगभग मेरो 500 सब्सक्राइबर पुग्न लागेको छ र तपाईँहरूले अझै पनि माया गरिदिनु होला। यो सब्सक्राइबर तपाईँहरूले बढाइदिनु पर्ने हुन्छ, तपाईँहरूकै हातमा छ र सेयर सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल घन्टीलाई पनि दबाएर अलमा राखिदिनु होला है त साथीहरू, पैसा लाग्दैन भन्दै म दिल मुस्कान बिदा हुन चाहन्छु। नमस्ते, have a good time.